10 एक साइड को राखिसक्नु भएको छ शिलालेख। गाेर्खा चाैतारी भित्र चाहिँ यो दाताहरूको शिला राख्न बाँकी थियो र धेरैजना चाहिँ र मेन काम यही बाँकी थियो यो भित्र हैन, यो पनि हुँदैछ, अब सकिँदैछ त्यसपछि त।
यो चाहिँ यो यति एरियाको मात्रै हो, पानी जाने ठुलो हुँदैन, कति 10 इन्चीको भित्रभित्र हुन्छ अनि हाइट चाहिँ 7-8 इन्चीको अग्लो हुन्छ।
हजुर,
यो यति एरियाको पानी हो।
यो डाँडा डाँडा
यो अनि यहाँ चाहिँ यसको बराबर गाह्रो उठाएर यहाँ मजाले चाहिँ ढलाइ गरेर यो चाहिँ टेबलको रूपमा सामान ल्याएर यहाँ राखेर काटकुट गर्नु मिल्छ।
है, सम्झना आउने गरी यो रोपिसक्नु भएको यताको। ओहो, नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ निकै माथि आएपछि मात्रै मैले भिडियो सुरु गरेँ, एकदमै व्यस्त छ बाटो टिकटक भिडियोले गर्दा है। र अहिले चाहिँ यहाँ यो दृश्य हेरेर पनि थाहा पाइसक्नु भएको छ, श्रम संस्कृति पार्कमा चाहिँ मेयर हर्क साम्पाङको यो प्रतिमा अनावरण भइसकेको छ र यहाँ चाहिँ गएर फोटो पनि खिच्न सक्नुहुनेछ है। यहाँ चाहिँ गीत रहेको छ, माटो हुम मलाई दुख्दैन होइन, कुल्च या पूजा फरक पर्दैन। यहाँ देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङ आफैले लेख्नु भएको गीत सँगै अनावरण भएपछिको अवस्था पनि देखाउँ है। अनावरण चाहिँ अघिल्लो दिन मात्र भएको हो। ओहो, ल बाटोको अवस्था देखाउँदै जाउँ। बाटो यस्तो राम्रो भएको छ पानी आएर होइन, पखालेर। र यो दृश्य देखाउँदै म जाँदैछु गाेर्खा चाैतारीतर्फ। गाेर्खा चाैतारीको अवस्था सँगै काम के के हुँदैछ। नमस्कार, के गर्दै हुनुहुन्छ?
ब्लक ओसार्दै यहाँ
ए, के बनाउँदै हुनुहुन्छ?
माथि खै के बनाउनु लागेको खै, ब्लक ओसार्न लगायो हामीलाई चाहिँ मिस्त्रीहरू ओसार्छन्,
ए, काम हुँदैछ होइन त?
टुक्रा टाक्री काम हुँदैछ।
ल, अहिले घुम्न आउनेहरूको भिडभाड देखाएँ। आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ है। भिडभाडै छ सधैँ नै, खाली त छैन नै। यो सँगै यतापट्टि पनि जोडौँ, यतापट्टि चाहिँ यो बाटो खुल्ला गरिसकिएको छ आरा धरान जानको लागि। आरा धरान हामी जान सक्छौँ र एकदमै लामो खुकुरी गोर्खालीको होइन पहिचान यो खुकुरी यो गाेर्खा चाैतारीको प्रवेशद्वार अगाडि हामी देख्न सक्छौँ भने यो सँगै यहाँ माथि एकदमै भिड छ। यो गाेर्खा चाैतारी बनि नसक्दै होइन, घुम्न आउनेहरूलाई ओपनै छ, त्यही भएर पनि यो भिडभाड छ, खुल्ला नै छ, काम पनि हुँदैछ, भिजिटरहरूलाई खुल्ला पनि रहेको छ। यहाँबाट चाहिँ अहिले बन्द गरिएको छ यो प्लान्टहरू होइन, भर्खर भर्खरै रोपिएको कारणले गर्दा यस्तो छ। र यहाँबाट जानेछु म, यहाँबाट माथि लाबुङ भ्यू पोइन्टबाट यो गाेर्खा चाैतारीभित्र पनि देखाउनेछु र यहाँको कामहरू पनि देखाउनेछु। यहाँ विशेष गरी अन्य ठाउँ अब त्यति धेरै कामहरू केही छैन, गाेर्खा चाैतारीमा चाहिँ काम हुँदैछ, थपिँदैछ होइन, उद्घाटन भएको छैन, त्यही भएर पनि यहाँको चाहिँ अपडेटको लागि निरन्तर हामी आइ नै रहेका छौँ। दैनिकै आउने हाम्रो प्रयास, तर दैनिक चाहिँ सम्भव छैन होइन। र अहिले चाहिँ यो बाटो चिटिक्कको बाटो गोर्खा महिला सम्मान चौतारी भित्र चाहिँ हलाइसा तयार हुँदैछ जहाँसम्म मलाई लाग्छ। यसरी यहाँबाट देखाउँ गाेर्खा चाैतारी भित्र। र एकदमै खुसीको खबर, दाताहरूको शिलालेख राख्न सुरु भइसकेको छ र राखिँदैछ। अहिले म त्यहाँ पनि गएर तपाईँहरूलाई जानकारी दिने नै छु भन्दै यता घुम्न आउनेहरूलाई पनि देखाउँ। सँगै यहाँ के के लाउँदै हुनुहुन्छ? कोदो रोप्ने बेला हो है, सम्झना आउने गरी।
हजुर, कोदो।
यो रोपिसक्नु भएको यताको?
हजुर,
ओहो, ल कोदो रोपाइ
हाम्रो कोदो होइन, हाम्रो संस्कारको कोदो यस्तो हुन्छ क्या, होइन?
हो नि,
अन्तको कोदो अर्कै हुन्छ।
फल्न चाहिँ फल्दैन होइन।
अनि पसल गएँ म त।
ल अहिले चाहिँ यसरी पुरै केलाएर है।
हजुर,
अब कति छ, कति जति रोप्न बाँकी कि कति अब सक्दै हुनुहुन्छ?
अब छैन धेरै, अब हजुर सक्दैछु हामी।
भुपु लौरे मामाहरूसँगै होइन धेरै सघाउनु भयो है।
लाउरे मामाहरूले धेरै सघाउनु भयो, माथि भित्ता सघाउनु भयो मामाहरूले।
हजुर, सहज सहजमा चाहिँ तपाईँहरूलाई हो,
हजुर। हामी त्यहाँ हामी गएको थियौँ, मामाले होइन हौ मामा कसरी गर्नु होला हौ भनेर, होइन भान्जी हामी पनि सघाउँछु नि भनेर सघाउनु भएको कि, एकदम जोसिलो मामा हुनुहुन्छ नि त, हो त, होइन भान्जी हामी पनि
दिदी बहिनीलाई माया गर्नुहुन्छ। हजुर, यो यस्तो अप्ठ्यारो ठाउँमा है,
फेरि कति छिटो के अरे सरेको त है,
सघाउँछु नि भने जोसिलो हुनुहुन्छ नि त हाम्रो मामाहरू।
है
झ्यापझुप पार्नुभयो अन्त आमामा सबै मामा हो त।
झ्यापझुप पारेर अहिले सरी पनि सक्यो।
फेरि कति छिटो सरेको है,
हो, यो त पानी भेट्यो भने
छिट्टो सर्दो रहेछ हौ यो त,
सरिहाल्दो रहेछ।
एकदम छिटो हो नि त।
छिट्टो सर्दो रहेछ यो त। पछि
हामीले यहाँ खन्दा खन्दा तपाईँले यहाँ रोप्नु भएको छ नि होइन, यहाँनिर कति छिटो झ्याप्पै
हो, अब यो
कस्तो राम्रो भएको छ नि अहिले
कस्तो राम्रो रहेछ।
पनि कहिले हो, यो पानी भेट्यो नि त।
यो। अब 3 दिनमै हरियो भइजान्छ।
पानी भेट्यो भने यो त एकदम छिटो हो क्या फेरि।
हो त, कस्तो राम्रो हुँदैछ क्या।
अनि फेरि पछि काट्ने होला फेरि होइन,
यसलाई त कपाल मिलाएको जस्तै
पछि काट्दा चाहिँ
काट्ने त्यति भयो भने चाहिँ काट्ने फेरि।
मिलाउनु पर्छ नि।
पछि काट्दा साह्रै राम्रो हुने रहेछ।
हो, अहिले चाहिँ अब कोदो जस्तो छ होइन, अब रोपाइ।
हजुर, अहिले मान्छेले कोदो भन्छ नि, पछि चाहिँ यस्तो दामी हुन्छ।
हो, यो जब मिलाइन्छ अनि चाहिँ।
कटिङ आएपछि चाहिँ।
अहिले यहाँको दृश्य देखाउँदै अब भने म गोर्खा चौतारीभित्र जानेछु। त्यहाँ चाहिँ विशेष गरी अहिले दाताहरूको शिला राख्ने काम भइरहेको छ र कसरी राखिँदैछ भनेर म जाँदैछु। र अन्तिम काम नै यहाँ दाताहरूको शिला राख्ने थियो, त्यो पनि आजबाट हो या कहिलेबाट सुरु भयो म अपडेट गराइ नै हाल्नेछु, हेर्दै गर्नुहोला है। अहिले चाहिँ यो अगाडिको खुकुरी पनि देखाउँदैछौँ। अहिलेको बाटोको अवस्था, फोटो खिचाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, एकदमै व्यस्त छ। ल यता उहाँहरू घुम्नलाई आउनु भएको छ, रमाउँदै हुनुहुन्छ भने यो बाटो हेर्दै जाउँ हामी। भित्र पल्लो साइड चाहिँ बन्द गरिएको छ, मैले अघि पनि जानकारी दिएँ। यहाँबाट प्रवेश गरौँ है। चिलिक्क घाम, तातो तातो घाम। र अब भने चाहिँ म यहाँ भित्र जानेछु। यो क्रस खुकुरी कसरी राख्यो भन्ने पनि अपडेट गराएँ र यो 13 बेसी होइन पनि कसरी राख्यो भनेर अपडेट गराएँ। र आज चाहिँ राख्दै हुनुहुन्छ दाताहरूको शिलालेख र दाताहरूको शिलालेख मात्र राख्न बाँकी थियो, त्यो पनि काम सुरु भइसकेको छ। र 1 2 3 4 होइन 5 6 7 8 9 10 एक साइडको राखिसक्नु भएको छ शिलालेख। गोर्खा चौतारी भित्र चाहिँ यो दाताहरूको शिला राख्न बाँकी थियो र धेरैजना चाहिँ पर्खाइमा पनि हुनुहुन्थ्यो। र आजबाट हो या कहिलेबाट राख्दै हुनुहुन्छ, कहिलेबाट गर्दै हुनुहुन्छ?
हिजैबाट गरेको
हिजोबाट हो। एक साइड सक्नु भएको
एक साइड सबै भयो।
भयो, अब भित्र पल्लो साइड
अब भित्र अब भोलि
भोलि सकिन्छ
सक्दैन लाग्छ अहिले एक हप्ता।
एक हप्ता। टोटल कतिवटा छ?
टोटल 20-40वटा छ
40 भित्र बाहिर होइन।
भित्र भएर।
भोलि छाडी पर्सि सक्दै हुनुहुन्छ।
हजुर,
सबै आइसक्यो,
आएको छैन, अझ बाँकी
बाँकी छ, आउँदैछ होइन, आउँदैछ।
आउँदैछ।
शिलालेखको काम हुँदैछ। हस्, धन्यवाद है जानकारीको लागि भाइलाई। उहाँहरू काम गर्दै हुनुहुन्छ, त्यही भएर डिस्टर्ब नगरौँ होइन, उहाँहरूको काम नै महत्त्वपूर्ण छ। र काम पनि देखाउँ कसरी राखिएको छ भनेर म सर देखाउँछु। सबैको नाम पढेर चाहिँ सकिँदैन होइन। अहिले टिम चाहिँ देखिरहेको छु 3जना, कतिजना हुनुहुन्छ भनेर त अब ठ्याक्कै थाहा भएन अहिलेको अवस्था दाताहरूको चाहिँ।
यसरी राखिएको छ। सरर होइन, हेर्दै जानुपर्नेछ। सिरियल्ली आर्मी नम्बर होइन, ऱ्याङ्क, युनिट। एक साइडको चाहिँ सकिसक्नु भएको छ। भोलि छाडी पर्सि चाहिँ यो कम्प्लिट हुने पनि जानकारी दिउँ। भित्र बाहिर गएर 40वटा रहेको छ। र यहाँ चाहिँ 13 भिसीलाई यसरी सजाइएको छ है, उहाँहरूको सम्मान स्वरूप गोर्खा चौतारीमा। र गोर्खा चौतारी 3 भोपो लाउरे समूहको ऐतिहासिक काम र अहिले धेरैभन्दा धेरै काम सम्पन्न भइसकेको छ। र भित्रको अवस्था, भित्र पनि सुरु चाहिँ गरिसक्नु भएको रहेछ। भित्र चाहिँ यसरी राख्नु भएको छ। को को हुनुहुन्छ प्रायः सबैले थाहा पाउनुहुन्छ यो उहाँहरूको आरबी नम्बर होइन, ऱ्याङ्क, युनिट, 10 GR होइन, 5 GR उहाँहरू आफै चिन्नुहुनेछ भोपो लाउरे टिमले नै। यहाँ चाहिँ यतापट्टि चाहिँ लगाएको छैन। टोटल अघि पनि भनिसकेँ 40वटा यो पिस यहाँ शिलालेख टाँस्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ। यो सँगै फेरि बाहिर जाउँ, बाहिरदेखि पनि देखाउनेछु। बाहिर चाहिँ यो आफ्नो पल्टनको ब्याज होइन राखिएको छ र त्यसबारे पनि मैले जानकारी दिइसकेको छु भने यो फलाइचा होइन, यो फलाइचाहरू चाहिँ त्यसको साइड साइडमा रहनेछ। यस्तो छ अहिलेको अवस्था, काम भइरहेको छ र अब हेर्दा हेर्दै सकिन पनि लागेको छ है यहाँको काम। यसरी शिलालेख टाँस्ने काम धमाधम भइरहेको छ गोर्खा चौतारीमा। र मेन काम यही बाँकी थियो यो भित्र होइन, यो पनि हुँदैछ, अब सकिँदैछ। त्यसपछि त काम सम्पन्न नै भयो भन्दा पनि हुन्छ भित्रको चाहिँ। र यहाँ बाहिर साइड देखाउँ अब कस्तो बन्यो, तपाईँहरूको पनि अमूल्य प्रतिक्रिया दिनु होला होइन। यो चाहिँ ग्रेनाइटको फलाइचा एकदमै राम्रो देखिएको छ, अझै कलर गर्न बाँकी छ। यो देख्न सक्नुहुन्छ अहिले सादा फिक्का छ, कलर गर्न बाँकी। र यहाँ चाहिँ रहेको छ तीन समूहको इतिहास, आफ्नो इतिहास होइन, इन्डिया, सिङ्गापुर, युके तीन समूह। अहिलेको अवस्था यस्तो राम्रो भएको छ कि है, यो भित्र आएपछि यहाँ निकै टाइम नहराइकन बाहिर निस्किन मन पर्दैन। र नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोला। अझ यो वेदर खुलेको बेला त होइन यस्तो राम्रो देखिन्छ, कुरै नगरौँ। गोर्खा चौतारी अहिले पछिल्लो समय श्रम संस्कृति पार्कमा यति विशेष, यति राम्रो बन्दैछ गोर्खा चौतारी। र आउनु भएको छैन भने चाहिँ आउनु होला, नजिकै हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने पनि केही छैन, यो काम हुँदैछ, काम सम्पन्न भएपछि आउनु होला है। यस्तो छ, यति राम्रो, यति राम्रो है नमुना चौतारी बनेको छ गोर्खा चौतारी। र डिजाइनरमा हुनुहुन्छ गोपाल राई दाई। यसरी तयार भएको छ अहिलेको काम देखाउँदै म फेरि बाहिरिन्छु, कामै देखाउनु पर्यो होइन सबैभन्दा पहिला। अहिले बनि नसक्दै पनि घुम्नलाई आइ नै राख्नु भएको छ, आइ नै यो खाली त छ नै छैन होइन, बनि नसक्दै यति राम्रो दाताहरूको शिलालेख राखेपछिको अवस्था पनि देखाउँ तपाईँहरूलाई। नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो दाताहरूको शिला राख्ने काम भइरहेको छ, आएर तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ है। मिस्टेक भयो भने अहिले सुधार्न सकिन्छ। यसरी राख्नु भएको छ, राखिँदैछ धमाधम।
निकै धेरै छ है, त्यही भएर पनि समय त लागि नै हाल्छ भन्दै अब भने चाहिँ म बाहिर जानेछु है। ल अहिले चाहिँ भने म बाहिर आइसकेको छु, भित्रको जानकारी दिँदै। अब भने म तपाईँहरूलाई यो बाहिरको जानकारी दिँदै लाबुङ भ्यू पोइन्टतर्फ अगाडि बढाउनेछु। ल अब जाउँ, यहाँ के काम हुँदैछ धमाधम यो होइन ब्लक ओसार्ने काम भइरहेको नै छ र म पनि जाँदैछु, तपाईँहरूलाई पनि लाँदैछु। गाेर्खा चाैतारी यति ठुलो भाग छ है, ठाउँ छ, कता कता देखाउने कता कता देखाउने। जोड लगाएकै हैसे। अहिले यहाँसम्म हो,
यहाँसम्म गाडीमा फेरि उकालो तान्दैन गाडीले।
यो चाहिँ स्टेसन हो। स्टेसन होइन त, यहाँसम्म मात्रै आउँछ गाडी। के को लागि हो?
बोक्न मात्रै लगाएको छ।
ए हजुर, को हुनुहुन्छ माथि?
मामा।
ए ल हस्, धन्यवाद भन्दै अब हामी पनि जाउँ। यहाँ पनि उकालोतर्फ लगाउँ, यति राम्रो बाटो छ होइन, लगाउँ लाबुङ भ्यू पोइन्ट प्लान्टहरू देखाउँदै।
उकालोतर्फ लाग्दैछ।
ल रमाइलो कुराकानीसँगै यस्तो राम्रो भएको छ है यो प्लान्ट, यही प्लान्ट छ। मैले योभन्दा अगाडि पनि अपडेट गराउँदैछु तपाईँहरूलाई। प्लान्ट भ्यू पोइन्टबाट सरर हेरौँ गाेर्खा चाैतारी है, घुम्न आउनुहुने भिजिटरहरू देख्न सक्नुहुन्छ। तिनवटा गोर्खा महिला सम्मान चौतारी यता साइडमा है। अहिलेको अवस्था यस्तो राम्रो भएको छ है हरे। र यो सँगै अहिले थप काम थपिएको छ। योभन्दा अघिल्लो भिडियोमा पनि मैले अपडेट गराएको थिएँ र एकदमै प्रतीक्षा चाहिँ दाताहरूलाई के थियो भने यो शिला होइन किन ढिलो भन्ने थियो। यति धेरै यो शिला थियो होइन, त्यही भएर पनि अलिक ढिलो भयो र बनि नसक्दै भिजिटरहरू देख्न सक्नुहुन्छ, धेरै आउनु भएको छ, धेरैभन्दा धेरै गाेर्खा चाैतारीलाई मन पराइदिनु भएको छ र घुम्ने ठाउँ यति ठुलो छ है। यहाँ आउँदाखेरि चाहिँ समय थोरै लिएर आउनुभयो भने चाहिँ कमै हुन्छ, समय धेरै लिएर आउनुपर्ने हुन्छ। र यहाँ गाेर्खा चाैतारीको भित्र यो वरिपरि भिजिटरहरू यसरी रमाइराख्नु भएको छ। काम पनि हुँदैछ, कामलाई डिस्टर्ब भयो भने चाहिँ अब बन्द गरिनेछ, नत्र चाहिँ ओपनै रहनेछ। यता साइडमा पनि हेर्न सक्नुहुन्छ है। ल वरिपरिबाट नै हामी हेरौँ, सँगै देखाउँ। अहिले भने चाहिँ यहाँ माथि जाउँ। यहाँ दिपेन्द्र मामा नमस्कार,
नमस्कार।
के के बनाउँदै हुनुहुन्छ?
यो जङ्गलमा के के हुँदैछ भनेर यता आएर हेर्नु
ल जङ्गलमा के के गर्दै हुनुहुन्छ, हामी यहाँ जाउँ। ओहो ल यस्तो अप्ठ्यारो ठाउँमा पो रहेछौँ है।
अप्ठ्यारो छ यता जानु पनि।
के तयार हुँदैछ मामा यो नाला?
नाला हौ,
अनि सुरु चाहिँ तलबाट हो?
ऊ यताको पानी ऊ यता तलबाटै छ गर्नु त
ए अब सुरु भयो।
सुरु भयो।
यो कत्रो बन्दैछ?
यो चाहिँ यो यति एरियाको मात्रै हो पानी जाने, ठुलो हुँदैन, कति 10 इन्चीको भित्रभित्र हुन्छ अनि हाइट चाहिँ 7-8 इन्चीको अग्लो हुन्छ।
हजुर,
यो यति एरियाको पानी हो, यो यतिको पानी जान्छ।
यो डाँडा डाँडा
यतातिर यो पानी अब यति छोड्दैन, खोलेर खोलेर भत्काउँछ कि
हो, यो ढिसको अलिक जोखिममा होइन?
पुरै जोखिममा हुन्छ। त्यसले गर्दाखेरि त्यहाँसम्म लगेर त्यो ढुङ्गाबाट पास गराइदिने,
हजुर, त्यसबाट चाहिँ तल पठाइनेछ होइन त?
तल तल जान्छ,
ठुलोसँगै जोइन हुनेछ, तल त ठुलै छ नि त।
ठुलोसँग जोइन हुन्छ। त्यस्तो छ।
र आजबाट यो के भन्ने हामीले
यसलाई यो ड्रेनेज नै हो कि
कुलो ड्रेनेज नै हो, तर अलिक
यो रेन वाटर क्याचमेन्ट भन्ने पनि हुन्छ।
हजुर
जस परेको पानीलाई के अरे आफूले चाहिएको साइडतिर लगेर बगाउन खोजेको, यताको संरचना जोगाउनलाई।
सामान्य भाषामा चाहिँ कुलो होला है।
नाला, कुलो, कुलो नाला जे भन्नु न।
नाला, कुलो, सामान्य बोलीचालीको भाषामा चाहिँ कुलो होइन
कुलो भन्ने चाहिँ खेतमा पानी लाउनको लागि लगिन्छ।
लगिन्छ।
यो चाहिँ नाला, पानी कटाउने नाला।
हजुर। ए नाला, ओहो, पानी कटाउने नाला।
नाला, पानी परेको पानीलाई
हजुर।
नचाहिने ठाउँतिर लगेर साइड लगाउने त्यो छ।
हो हो। र यो त काम सुरु भइहाल्यो, यो सँगै थप अर्को हाम्रो बन्दैछ भन्दै हुनुहुन्थ्यो नि, त्यो पनि हेरौँ न।
अब यहाँ हो, यही हो।
लोकेसन यही हो।
अब यहाँनिर चाहिँ
हजुर।
यहाँबाट यहीँ यसैको सिधै माथि ब्लक वाल उठ्छ।
वाउ। हजुर।
अनि यो एरियामा के अरे माथि छानासहितको एउटा हट बन्दैछ। अनि यहाँ यो एरियामा बेन्ची हुन्छ, मान्छे यता बस्छ, यतातिर पनि बेन्ची हुन्छ बस्छ। अनि एउटा बिचमा राउन्ड टेबल हुन्छ। अनि यहाँनिर चाहिँ यसलाई लेभल गरेर यहाँनिर काटिन्छ, माटो काटेर गारो लगाएर त्यहाँ माथि चाहिँ अब यहाँ केही खाने भोलि पर्सि अब व्यवस्था भयो भने बार्बेक्यूहरू के के अब कुकिङ गरेर खाने हो भने त्यो चाहिँ पर्मानेन्ट टेबल जस्तो कि त्यहीँमा।
भनेपछि पिकनिक
पिकनिकको लागि पनि हुन्छ, तर त्यो चाहिँ अब नगरपालिकाबाट अथोराइज भयो भने।
अनुमति होइन हुन्छ हुँदैन भन्ने कुरा हो।
अब ड्राई पिकनिक त भइहाल्छ, यहाँ लिएर होइन, आफूले पकाएर लिएको खानु त भयो।
भयो।
तर यहाँ अब पकाएर खाने अनुमति हुन्छ हुँदैन त्यो चाहिँ अब पछि होला। तर अहिले जे होस् ड्राई पिकनिक भए पनि अब यहीँ ल्याएर पकाएर खाने त दुइटैको लागि तयारी चाहिँ हुँदैछ।
ओहो, ल एकदमै खुसीको कुरा। गोर्खा चौतारीमा होइन कार्यक्रम हल पनि बन्यो होइन त?
त्यही त बन्यो, सबै कुरा बन्दैछ अब।
यो सँगै अब अर्को आवश्यक थियो ड्राई पिकनिक या होइन धेरैजना आएर अब त्यो कार्यक्रम हल अहिले भनौँ होइन तल नम्बरी हटमा आएर खानुहुन्थ्यो होइन भने अब उहाँहरूकै लागि होला होइन विशेष गरी।
जो जो अब टाढोबाट आउनुहुन्छ नि त होइन, अब हाम्रै धरानकै त आउँदैन।
हो हो।
अब जस्तो यता हिजो विराटनगरको टोली एक टोली यहाँ आएर हिजो अस्तिको दिन थुप्रै समूह नै आउनु भएको थियो, झन्डै 20-25 जना।
हजुर। हजुर।
उहाँहरूले त्यहाँ खाने ठाउँ नपाएर त्यहीँ हामीहरूले दियौँ। हो त्यस्तोहरू आउँछन्। अब उहाँहरूको लागि पनि सबैलाई आउने भिजिटरहरूको लागि एउटा सुविधाको आवश्यकता देखियो।
हो, काम गर्दै जाँदा
काम गर्दै जाँदा त्यसले गर्दाखेरि त्यो पनि यहाँ जोडिन आयो। अब यहाँनिर चाहिँ यहाँबाट चट्टै यहाँसम्म यतिसम्म आउँछ। अनि नापजाप भइसकेको छ।
नापजाँच भइसकेको होइन त? हजुर।
अनि यसलाई चाहिँ काटेर उ त्यो सिँढीको टप लेभलमा यो लेभल हुन्छ होइन, अनि यहाँ चाहिँ यसको बराबर गारो उठाएर यहाँ मजाले चाहिँ ढलाइ गरेर यो चाहिँ टेबलको रूपमा सामान ल्याएर यहाँ राखेर काटकुट गर्नु मिल्ने होइन, सरसफाइ गर्नु मिल्ने, चट्टै उ त्यहाँ धारा हुन्छ।
ए धारा पनि अलरेडी छ
अब बनाउने
होइन, पानी चाहिँ छ।
पानी छ, अब धारा सारा यहाँ राखिदिने।
हजुर। धारा पनि राखिन्छ होइन त?
अनि ऊ त्यहाँ जाने उँभो जाने, त्यहाँ एउटा स्ल्याब हुन्छ, स्ल्याबको छेउमा धारा हुन्छ, सबै कुरो व्यवस्था।
ओहो, यति व्यवस्थित र कथाले माग्यो होइन, कथाले मागेपछि अब पुरा हुँदैछ।
कथाले माग्यो, बनाउनै पर्यो।
कतिजना अट्ने हुन्छ सङ्ख्याको हिसाबमा ठाउँ?
यहाँनिर अब यही भित्र मात्रै त भनौँ न 15-20 जनासम्मलाई होला।
हजुर।
अब ठुलो ठुलो सङ्ख्यामा त हुँदैन, 15-20 जनासम्मको लागि चाहिँ सुविधा हुन्छ त्यतिसम्म। अब साह्रै साह्रै धेरै अब यताउति छरपष्ट भने त हुन्छ नि, अब अटिन्छ।
हो, अटिन्छ होइन, तर अब त्यही ठाउँमा चाहिँ 15-20 जना अट्ने तयार हुँदैछ।
यो भित्र चाहिँ अब 15-20 जनाको लागि सुविधा सम्पन्न एउटा खाजा खाने ठाउँ, आराम गर्ने ठाउँ, अनि यहाँ बसेर उँधो रमिता हेर्ने होइन, चिसो हावा खाने, त्यसको लागि सुविधा तयार गर्दै।
हजुर। हो हो। र हाम्रो यो अब बन्दै गरेको संरचना चाहिँ कसले बनाउँदै हुनुहुन्छ थाहा छ कि छैन?
यो चाहिँ यही लाबुङ परिवारबाटै, उहाँहरूबाटै नै अब थप उहाँकै यो बनाउने जो कर्ण लाबुङ दाई हुनुहुन्छ उहाँकै कान्छी बहिनीको लगानीमा।
लाबुङ। ओहो, उहाँहरूबाट नै थप बन्दैछ होइन त? हजुर।
ओहो ल।
हङकङमा अहिले हुनुहुँदो रहेछ,
ए बसाइ चाहिँ बाहिर नै छ अहिले।
बाहिर छ। अनि उहाँहरूकै लगानीमा यो सुविधा सम्पन्न एउटा पिकनिक स्पट चाहिँ तयार हुँदैछ।
हो, एकदमै खुसीको खबर होइन त?
खुसीको खबर।
गाेर्खा चाैतारी टिमबाट थप पिकनिक आउनुहुनेहरूलाई पनि, ड्राई पिकनिक आउनुहुनेहरूलाई विशेष गरी होइन?
यहाँ विशेष सबै कुरो यहाँको भिजिटरलाई सुविधा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा लाई ध्यानमा राखेर यो सबै कुराहरू बन्दैछ।
हो
अब किनभने यहाँ चाहिँ टाढो टाढोबाट आउनुहुन्छ नि त, धेरैजना ग्रुप ग्रुप आउनुहुन्छ।
हो,
त्यसले गर्दाखेरि उहाँहरूले कोही शैक्षिक भ्रमण भए, कोही यत्तिकै मनोरञ्जनको लागि, कोही अध्ययन अनुसन्धानको लागि विभिन्न चाहिँ के हो मुछेको हो उतै हो, त्यस्तो हो कि। त्यसले गर्दाखेरि अब उहाँहरू कति राम्रो भनेर यहाँ आउनुहुन्छ, भरे बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन। अनि जाँदाखेरि हेत्तेरी ठाउँ त राम्रो, बस्ने ठाउँै रहेनछ भन्दै गयो भने मजा आउँदैन होइन।
हजुर
अनि खाने ठाउँ पनि रहेनछ, टोयलेट पनि रहेनछ भन्ने त्यस्तो हुन्छ नि कति ठाउँमा।
हो।
त्यसले गर्दाखेरि अब टाढो टाढो आउने, एक दिनै बिताएर आउने भिजिटरहरूको लागि त यो सबै कुरालाई ध्यानमा राख्नुपर्छ। त्यही अनुरूपले यो बन्दैछ अहिले।
अब कहिलेबाट काम सुरु गर्दै हुनुहुन्छ?
यसको लागि सुरु हुँदै त्यसैको लागि यो ब्लक यो सामानहरू ओसारिन्छ।
हजुर। ए यसैको लागि यो सामानहरू ब्लक? हजुर।
भोलि बिहानदेखि यहाँ गाह्रो सुरु पो भइहाल्छ त।
ए भोलिबाट यहाँ जगको काम।
यो अब पहिला गाह्रो लगाइन्छ, अनि यताको माटो काटेर त्यता ब्याकफिलिङ गरेर लेभलिङ हुन्छ, अनि यताउति यताउति गरेर काम सुरु भयो अब।
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद है मामालाई।
हुन्छ हस्।
ल, अहिले चाहिँ मैले दिपेन्द्र मामासँग जानकारी लिएँ र यसको काम पनि सुरु भइसकेको छ र कस्तो बन्दैछ भन्ने जानकारी लिएँ, किनभने व्यस्त हुनुहुन्छ धेरै, उहाँको टाइम पनि वेस्ट नगरौँ। कस्तो बन्छ हामी अपडेट गरि नै हाल्छौँ र विशेष गरी दातालाई धेरै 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 धन्यवाद है, लाबुङ परिवार भनौँ न। र आजलाई यति नै जानकारी दिँदै विशेष गरी दाताहरूको शिलालेख राखिँदैछ, यो सँगै कामहरू के के हुँदैछ भन्ने बारे जानकारी दिएँ र आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा दिनै हाल्नेछु भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा भएँ। हस् त, नमस्कार।